रासोपाका सभापति रवि लामिछानेलाई राखेको कोठाको झ्यालमा प्लाइवुड हटाएर जाली लगाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। रविको निवेदन छानबिनका लागि न्याय परिषदमा परेको उजुरी गृहमन्त्रीको कार्यकक्षमा लेखियो। गृहमन्त्रीले न्यायालय प्रभावित पार्न भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। रवि लामिछाने विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीको भनाई, रामहरिले राजीनामा दिए तर गृहमन्त्रीको नैतिकता जागेन। कुलिङ पिरियड प्रकरणमा रामहरिले राजीनामा दिएपछि पुग्ने हो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रश्न। कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा सभापतिले राजीनामा दिएर मात्रै नपुग्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानको भनाई। कानुनी कारवाही गर्न माग। माओवादीले भन्यो, प्रधानमन्त्रीले सांसदहरूको अपमान गर्दै सदनमा झुट बोल्नुभयो। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद रणेन्द्र बरालीको भनाई, अमेरिका बस्ने डाक्टरले भने अंकल भ्रष्टाचारी नेताले देश बर्बाद पारे। आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह। झलनाथ निवासमा वामपन्थी पार्टीहरूबीच एकताबारे छलफल। डिजिटल माध्यमको समुचित प्रयोगले देश विकासमा टेवा पुर्याउने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सामाजिक सञ्जाल र इन्टेलिजेन्स विधेयकप्रति कांग्रेसको स्पष्ट विमति रहेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अनिल झाले गरे सद्भावना पार्टी पुनर्गठन, आयोगले दियो मान्यता। कैलाली कारागार हिंसात्मक घटनामा प्रहरीले गोली चलाउन आदेश मागेको तर सिडिओले आदेश नदिएको खुलासा। नेपालमा एमसीसीले फेरि थाल्यो काम, लाग्यो 21 अर्बका दुई ठेक्का। संसदमा एमाले सांसद भीम आचार्यको प्रश्न, मलको हाहाकार भयो, तालुकदार मन्त्रालय के हेरेर बसेको छ? मल ल्याउन सरकारसँग पर्याप्त बजेट नरहेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। मनमती खोलामाथि बनेका अवैध संरचनामाथि काठमाडौँ महानगरको डोजर। सौर्य एयरलाइन्स दुर्घटनामा मृतक को पाइलटका पिता भन्छन्, म माथि हेरेसमेन्ट भयो, उसको आत्मा नरोस्। रसुवामा बस दुर्घटना हुँदा 12 जना घाइते। 74 जिल्लामा फैलियो डेंगू, संक्रमितको संख्या 2952 पुग्यो। आर्यघाटको शवबाट निकालिएको हड्डी खरिद गरेको आरोपमा 2 जना पक्राउ। बिहिबार सुनचाँदीको भाउमा सामान्य वृद्धि। 3 दिनपछि बढ्यो शेयर बजार, कारोबारमा सुधार। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियाको अदालतद्वारा पूर्व राष्ट्रपति युनकी श्रीमतीलाई पक्राउ गर्न वारेन्ट जारी। अत्याधिक गर्मीले फ्रान्सको जनजीवन प्रभावित। खेल खबरमा अन्तर कलेज छात्र बास्केटबल शुक्रबारदेखि हुने। नेपालले टप एन्ड T20 सिरिजपछि थप 5 अभ्यास खेलहरू खेल्ने। त्रिवी क्रिकेट मैदानको फ्लड लाइटका लागि थप 2 टावर आइपुगे र शानदार पुनरागमन गर्दै पीएसजीले जित्यो युइएफए सुपर कपको उपाधि।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राखेको कोठामा झ्यालको प्लाइवुड हटाएर जाली लगाइयो। यस सम्बन्धी प्रसङ्गबाट कारागार कार्यालय रूपन्देहीले संगठित सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका रासोपाका सभापति रवि लामिछानेलाई राखिएको बन्दीगृहको झ्यालमा प्लाइवुड हटाएर जाली राखिएको जानकारी दिएको छ। कारागारमा रहेका बन्दीहरूलाई दिएको सेवा सुविधाबारे सञ्चार माध्यममा निरन्तर समाचार आइरहेको प्रति ध्यानाकर्षण भएको जनाउँदै कारागार प्रशासनले सूचना जारी गरेको हो। लामिछानेलाई राखिएको बन्दी कोठाको झ्याल प्लाइवुडले छोपिएको भनेर प्रश्न उठेपछि त्यसलाई हटाएर जाली राखिएको कारागारका प्रशासक सुरेश भण्डारीले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पछिल्लो 4 महिनादेखि रूपन्देही कारागारमा थुनामा हुनुहुन्छ। लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै सुरुदेखि नै छुट्टै बन्दीगृहमा राखिएको कारागारले भनेको छ। साथै उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था गरिएको सूचनामा उल्लेख छ। उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइवुड हटाई जाली राखिसकिएको छ। निजलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम छ, कारागारले जारी गरेको सूचनामा उल्लेख छ।
250 जना बन्दी क्षमताको रूपन्देही कारागारमा हाल 640 कैदीबन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बन्दीहरू भए पनि कार्यालयले भएका स्रोत साधन प्रयोग गरेर कानून बमोजिमका सेवा सुविधा उपलब्ध गराउँदै आएको प्रशासक भण्डारीद्वारा जारी सूचनामा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकले न्यायालयमाथि हस्तक्षेप गरेको गम्भीर आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले गृहमन्त्री लेखकले न्यायालयमा हस्तक्षेप गर्न खोजेको बारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक अभिव्यक्ति दिइसकेको उल्लेख गर्नुभयो। उहाँले रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा न्याय परिषदमा परेको उजुरी तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको समाचार सार्वजनिक भएको उल्लेख गर्नुभयो। डाक्टर कार्कीले न्याय परिषदमा उजुरी दर्ता भएपछि स्वतन्त्र न्यायको सम्भावनाबारे प्रश्न उठाउनुभयो। उहाँले गृहमन्त्री लेखकका आफ्नै मानकले पनि उहाँमा नैतिकता जाग्न नसकेको बताउनुभयो। कार्कीले गृहमन्त्री लेखकलाई न्यायालय प्रभावित पार्न भूमिका खेलेको गम्भीर आरोप लगाउनुभयो। मानव तस्करीको कुरा मात्र होइन, उहाँ गृहमन्त्री रमेश लेखकको हस्तक्षेपको बारेमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गृहमन्त्रीको सचिवालयमा उजुरी तयार पार्ने काम भएको उहाँको आरोप छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्, सांसद कार्कीले भन्नुभयो। उजुरीको कपी गृहमन्त्रीकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा परेको र यो योजनाबद्ध रहेको उहाँको आरोप छ। यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी हुन्छ, डाक्टर कार्कीको प्रश्न छ। कानुन जान्ने व्यक्तिले यस्तो कदम चाल्दा समाजमा के सन्देश जान्छ? केही सांसदहरूले कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेको आरोप लगाएको उल्लेख गर्दै उहाँले यसबारे सरकारवाला निकायको गम्भीर ध्यान जानुपर्ने उहाँले आग्रह गर्नुभयो। पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा छान्ने आदेश विरुद्ध परेको निवेदनमाथि उच्च अदालत पोखरामा सुनवाई सुरु भएको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासमा सुरुमा सरकारी वकिलहरूले बहस गरेका छन्। त्यसपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जिल्ला अदालत कास्कीले 25 पुस 2081मा सूर्यदर्शन सहकारीको रकम ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। जिल्ला अदालत कास्कीको आदेश विरुद्ध सरकारी वकिलहरू उच्च अदालत पोखरा पुगेका थिए। उनीहरूलाई जिल्लाको आदेश बदर गरी रविलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकले नैतिकता प्रदर्शन गर्न नसकेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभएको छ, नैतिकता जागेर माननीय रामहरि खतिवड़ाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। रासोपाले भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिनको माग राख्दै आएको छ। यो विषयमा छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिएर वातावरण सहज बनाइदिनुपर्ने उनीहरूको आग्रह छ। यही माग राखेर रासोपाले 80 दिनदेखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कुलिङ अफ पिरियड प्रकरणमा संसदीय विषयगत समितिका सभापतिको राजीनामा आउनु सकारात्मक विषय भएको बताएको छ। तर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएपछि त्यसले नै पुग्ने हो भन्ने प्रश्न खडा गरेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै राप्रपाका सांसद ध्रुव प्रधानले यस्तो प्रश्न उठाउनु भएको हो। नैतिकताको आधारमा राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? सांसद प्रधानले भन्नुभयो, जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यो सजायको भागी भएन भने यो प्रक्रियामा जति उपस्थित माननीय हुनुहुन्छ सबैले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुन्छ। सांसद प्रधानले कुलिङ अफ पिरियड व्यवस्थामाथि छेडखानी गर्नेलाई कानुनी कारबाहीमा ल्याउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएर मात्र नपुग्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, कुलिङ अफ पिरियडको व्यवस्थामा छेडखानी गर्ने व्यक्तिले राजीनामा दिएर मात्र पुग्ने हो कि होइन, जसले नियतवश गल्ती गरेको छ, जसले सजायको भागी भएन भने सबै माननीयज्यूहरूले राजीनामा दिनुपर्ने अवस्थाहरू हुन सक्छन्, तैपनि यो सदन अडेको छ। छानबिन समिति गठन भयो, प्रतिवेदन आयो र निराकरणको प्रक्रियामा रहेको छ। उहाँले भिजिट भिसा दुरुपयोगबारे सरकारले कुनै चासो नदेखाएको आरोप लगाउनुभयो। उहाँले भिजिट भिसामा गएमा रोजगारी पाइन्छ भनेर जनतामा भ्रम छरेर तस्करी गर्नेहरूलाई कानुनी कारबाही गर्न माग समेत गर्नुभयो। प्रधानले भन्नुभयो, जुन श्रम मन्त्रालय अन्तर्गतका मेन पावरको जालो छ, जसको कारण गृह मन्त्रालय समेत भिजिट भिसा प्रकरणमा मुछियो र इमिग्रेसन समेत मुछिएको अवस्था आयो। जो पनि भिजिट भिसा मार्फत गएर रोजगारी पाइन्छ भनेर भ्रम छरेर तस्करी गर्नेलाई कानुनी कारवाहीको बारेमा कुनै कुरा भएन। गृहमन्त्रीको राजीनामासँग मात्र यस विषयको सरोकार भएन। हामीले पटक पटक कुरा उठाएका छौँ। यसको छानबिनको लागि न्यायिक छानबिन आयोग गठन गरियोस्। हामी संसदको अपमान नभई सम्मान होस् भन्न चाहेका छौँ, तर भाषणमा मात्र सीमित राखिन्छ। मूल तस्करलाई कारवाही नगरेसम्म हाम्रो संसद बहिष्कारको क्रम जारी रहन्छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीकी सांसद रेखा शर्माले प्रधानमन्त्रीले सदनमा बोल्दा कामको प्रगतिभन्दा पनि विपक्षीमाथि कटाक्ष गर्न धेरै समय खर्चिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, बहुविवाहको कानुन लगायतको विषयमा उहाँले झुट अभिव्यक्ति दिनुभयो। सरकारले बहुविवाहलाई घुमाएर वैधता दिन खोजेको कुरा प्रष्ट विधेयकमा देखिन्छ। हामीले तथ्य र प्रमाणको आधारमा संसदमा बोल्दा उहाँले सामाजिक सञ्जालका लागि कन्टेन्ट निर्माण गर्ने थलो भनेर संसद र सांसदलाई अपमान गर्नुभयो। त्यसका प्रति म खेद प्रकट गर्दछु। उहाँले देशका प्रधानमन्त्रीले यति धेरै हल्का टिप्पणी गर्न शोचनीय नहुने बताउनुभयो। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद रणेन्द्र बराइलीले अमेरिकामा बस्ने एक नेपाली डाक्टरको अभिव्यक्ति उद्धृत गर्दै ती डाक्टरलाई तीखो जवाफ दिएका छन्। बराइलीका अनुसार ती डाक्टरले आफूलाई भनेका थिए, अङ्कल भ्रष्टाचारी नेताले देश बर्बाद पारे, नेपाली नामर्द भई देशमा बस्ने मन छैन। सांसद बराइलीले भने, तिमी स्कलरसिपमा एमडी पढ्न गएका, 5 वर्ष अनिवार्य राष्ट्रसेवा गर्नुपर्नेमा भागेर अमेरिका पुगेका, तिमी चाहिँ सदाचारी र तिम्रा आमा बाबु नामर्द। जुन देशमा रगत पसिना बगाएर सानले छोरा पढाउँछन्, विदेशी नागरिक बन्दा रमाउने तिमी बहादुर। बिहिबारको बैठकमा बराइलीले नेपालको सम्भावना र स्रोतहरू पनि स्मरण गराउँदै भन्नुभयो, नेपाली अदुवा डेनमार्कमा 1 केजीको 3000 पर्छ। सगरमाथाको ढुङ्गा जडित रोलेक्स घडीलाई 12 करोड पर्छ। के छैन नेपालमा? देश बनाउने भनेको यिनै चिजमा गर्व गर्ने राष्ट्रवाद हो। सांसद बराइलीले युवा पुस्तामा देखिँदै गएको देशबारे नकारात्मक दृष्टिकोणको प्रवृत्ति सुधार्नु आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। बिहिबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै रासोपाकी सांसद डाक्टर चन्दा कार्कीले यस्तो आग्रह गर्नुभएको हो। बुधबार प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको बैठकलाई आफ्नो विदेश भ्रमणबारे जानकारी गराउनु भएको थियो। त्यसक्रममा सरकारको कामको चर्चा गर्दै सरकारको प्राथमिकता सुशासन रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले सरकारको प्राथमिकता सुशासन रहेको बताइरहँदा स्वयंको र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुन नसकेको भनेर रासोपाकी सांसद कार्कीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस्। देशमा सुशासनको यथार्थको के अवस्था छ बुझ्नुहोस्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल निवासमा विभिन्न वामपन्थी पार्टीका नेता छलफलमा जुटेका छन्। डल्लोस्थित उहाँको निवासमा कम्युनिस्टहरूबीचको एकता र समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। छलफलमा नेकपा एकीकृत समाजवादी पार्टीबाट नेता खनालसहित स्थायी कमिटी सदस्य साध्य बहादुर भण्डारी, केन्द्रीय सदस्य केदार सञ्जेल र रामेश्वर श्रेष्ठ सहभागी हुनुहुन्छ भने अन्य वाम पार्टीको तर्फबाट अखिल नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण शर्मा, अखिल नेपाल कम्युनिस्ट पार्टीका नेता लक्ष्मण उप्रेती, क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता रामबहादुर बुढा, क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सन्तबहादुर नेपाली लगायतका वामपन्थी नेताहरू सहभागी छन्। नेकपा एकीकृत समाजवादीका नेताहरूले पछिल्लो समय वामपन्थी एकताका लागि छलफल चलाइरहेका छन्। अध्यक्ष माधव नेपालको नेतृत्वमा माओवादी केन्द्रसहित अन्य वामपन्थी घटकहरूबीच पनि निरन्तर छलफल भइरहेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले डिजिटल माध्यमको सचेतना, जिम्मेवार र समुचित प्रयोग नै डिजिटल भविष्यको आधार भएको बताउनु भएको छ। कांग्रेस सूचना संचार तथा प्रसार विभागद्वारा पार्टीको केन्द्रीय कार्यालय सानेपामा बिहिबार आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषय कार्यक्रमको शुभारम्भ गर्दै डिजिटल माध्यमको सबैले सकारात्मक प्रयोग गरेर देश विकासमा टेवा पुर्याउन सक्ने बताउनुभयो। सभापति देउवाले भन्नुभयो, डिजिटल माध्यमले हरेक सेवा र सुविधालाई छिटो, छरितो र पारदर्शी बनाएको छ। हामी सबैले यसको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकासमा टेवा पुर्याउन सक्छौँ। आजको युग विज्ञान र प्रविधिको युग हो। हामी अहिलेको युगलाई डिजिटल युग भन्छौँ। मोबाइल, इन्टरनेट, कम्प्युटर र सामाजिक सञ्जालको माध्यमबाट हरेक दिन करोडौँ मानिसहरू डिजिटल प्लेटफर्महरूमा जोडिएका छन्। डिजिटल प्लेटफर्महरू शिक्षा, स्वास्थ्य, बैंकिङ, हवाई, सरकारी सेवा लगायतका विभिन्न क्षेत्रमा प्रयोग भइरहेका छन्। हामीले यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेवार र प्रभावकारी रूपमा गर्न आवश्यक छ। सूचना प्रविधिले जनतालाई छिटो, सजिलो र पारदर्शी ढंगले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको जनाउँदै सभापति देउवाले घर घरमा इन्टरनेटको पहुँच, mobile banking, online form, digital स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा यी सबै प्रविधि मैत्री योजनाले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै लगेको बताउनुभयो। उहाँले काङ्ग्रेस सधैँ नवप्रवर्तन र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको चर्चा गर्दै काङ्ग्रेसले डिजिटल प्लेटफर्मलाई आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, प्रविधिमा पहुँच पुर्याई विशेष गरी युवा, विद्यार्थी, उद्यमी, किसान, अनुसन्धानकर्ता र समग्र निजी क्षेत्रको सृजनशीलता प्रवर्धन गर्न उपयोग गर्ने र जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि नीति बनाउने पक्षमा रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकप्रति पार्टीको स्पष्ट विमति रहेको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा काङ्ग्रेसको सूचना सञ्चार तथा प्रसार विभागद्वारा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै पनि कानुनी प्रावधानको आफ्नो पार्टीले विरोध गर्ने उहाँको भनाइ छ। शर्माले इन्टेलिजेन्स सम्बन्धी प्रस्तावित विधेयकप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले दुई व्यक्तिबीचको टेलिफोन वार्ता समेत सुन्न सक्ने खालको कानुन आउन लागेको भन्दै त्यसको सम्भावित दुरुपयोगप्रति गम्भीर प्रश्न उठाउनुभयो। उहाँले प्रविधि र संचारको माध्यमबाट समाजमा आशा र सकारात्मकता फैलाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सरकार रहँदा समेत सरकारले गर्ने हरेक गलत कामको संसद र संसद बाहिरबाट विरोध गर्ने समेत बताउनुभयो। काङ्ग्रेसले चुनाव जित्ने गरी नभई समाजमा फैलाइएको भ्रमलाई चिरेर जाने कुरा काङ्ग्रेसको प्राथमिकतामा रहनुपर्ने उहाँको भनाइ छ। उहाँले सूचना र प्रविधिको बढ्दो दुरुपयोग रोक्नुपर्ने आवश्यकता औँल्याउँदै त्यसका लागि सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। नेपाल सद्भावना पार्टी पुनर्गठन भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाड्नुभएका नेता अनिल कुमार झाले सद्भावना पार्टी पुनर्गठन गर्नुभएको हो। उहाँले पुनर्गठन गर्नुभएको पार्टीलाई बुधबार मात्रै निर्वाचन आयोगले मान्यता दिएको छ। मधेसवादी 6वटा दल एकीकरण हुँदा सद्भावना पार्टी 74 सालदेखि निष्क्रिय थियो। झा 2074 सालको चुनावमा रौतहट क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित हुनुभएको थियो। झा खानेपानी मन्त्री समेत हुनुभयो। 2079को चुनावमा पनि उहाँ पराजित हुनुभएको थियो। उहाँ पुनः लोसपा छाडेर सद्भावना पार्टीमा सक्रिय हुनुभएको हो। कैलाली कारागारमा कैदीबन्दी बीचको मनमुटावले हिंसात्मक रूप लिएपछि प्रहरीले गोली चलाउन आदेश मागेको तर सिडिओले नदिएको खुलेको छ। शुक्रबार राति मध्याह्न 12:55 ब्लक ए का कैदीबन्दीले भित्ता फुटाएर ब्लक बी का कैदीबन्दीमाथि आक्रमण गरेका थिए। आक्रमणमा धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 48 जना कैदीबन्दी घाइते भएका थिए। तत्कालै कारागारको सुरक्षा प्रमुखको जिम्मेवारी पाएका वरिष्ठ प्रहरी नायब निरीक्षक नरेन्द्र चन्दले कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणालाई रिपोर्टिङ गरेका थिए। रिपोर्टिङका क्रममा एसपी राणाले कैदीबन्दी बीचको विवादले हिंसात्मक रूप लिन लागेको र गोली चलाउनु पर्ने अवस्था आएको बताउनु भएको थियो। सुरक्षा स्रोतका अनुसार एसपी राणाले तत्काल कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाललाई टेलिफोन सम्पर्क गरी कारागारको स्थिति बिग्रिएको भन्दै गोली चलाउने आदेश मागेका थिए। तर प्रमुख जिल्ला अधिकारी हमालले आदेश दिन अस्वीकार गरेपछि प्रहरी रोकिएको थियो। कैदीबन्दी बीच बन्दीगृहमा कुटाकुट भइरहेको थियो। आक्रमण परेकाहरूले गुहार मागिरहेको आवाज बाहिर प्रष्ट सुनिन्थ्यो। स्थिति निकै बिग्रने देखिएपछि हवाई फायरको आदेश मागिएको थियो, उच्च सुरक्षा स्रोतले भन्यो। तर प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालबाट आदेश नपाउँदा प्रहरीले रोकिनुपर्ने अवस्था आयो। त्यसपछि कारागारको बन्दीगृह रणभूमिमा परिणत भयो। प्रहरी उपरीक्षक राणाले एकपटक मात्र होइन, प्रमुख जिल्ला अधिकारीसँग राति नै दुई पटक गोली चलाउने आदेश माग्नु भएको थियो। कारागारभित्रको बन्दीगृहमा गोली चलाउने आदेश मागिएको थिएन, तर कम्तीमा हवाई फायर गर्दा स्थिति साम्य पार्न सकिने थियो। सुरक्षा स्रोतले दावी गरेको छ, प्रमुख जिल्ला अधिकारीबाट चुस्त रूपमा सुरक्षा कमान्ड नहुँदा सबै सुरक्षा निकाय कारागारको घटनामा चुकेका हुन्। प्रहरीलाई हवाई फायर गर्न आदेश नदिएको, कारागारमा कैदीबन्दीहरूबीच श्रृङ्खलाबद्ध घटना हुने बेला समेत गम्भीर रूपमा नलिएको, कैदीबन्दीको स्थानान्तरणमा पारदर्शिता नगरेको जस्ता गम्भीर आरोप लागेपछि गृह प्रशासनले कैलालीका प्रमुख जिल्ला अधिकारीलाई तानेको छ। गृह मन्त्रालयले गरेको छानबिनका क्रममा प्रमुख जिल्ला अधिकारीबाट कारागार सुरक्षामा गम्भीर लापरवाही भएको तथ्य फेला परेपछि उनी तानिएका हुन्। उनको ठाउँमा दाङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्साललाई पठाइएको छ। गोली चलाउन आदेश मागेको र प्रमुख जिल्ला अधिकारीले नदिएको सन्दर्भमा कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणाले भने प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। कैलाली कारागारमा गत शुक्रबार भएको घटनामा घाइते भएका 48 कैदीबन्दी मध्ये 27 जना डिस्चार्ज भएका छन्। बुधबार साँझ सेती प्रादेशिक अस्पताल अन्तर्गतको कोरोना अस्पतालले 27 जनालाई डिस्चार्ज गरे पनि तत्काल भने उनीहरूलाई अस्पतालमै राखिएको छ। तर 3 जना कैदीबन्दीको भने कञ्चनपुर कारागारमा स्थानान्तरण गरिएको छ। कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले कैदीबन्दी डिस्चार्ज भए पनि तत्काललाई अस्पतालमै राखिएको बताउनुभयो। घाइते कैदीबन्दीलाई तत्काल कैलाली कारागारमै फर्काउँदा पुनः झडपको अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यले उनीहरूलाई तत्काल नलगिएको प्रहरीले जनाएको छ। घाइते भएका अधिकांश कैदीबन्दीले कैलाली कारागार फर्कने अवस्था नभएको भन्दै आफन्तहरूले अन्यत्र स्थानान्तरण गरिदिन माग गरिरहेका छन्। स्थानान्तरणको सम्बन्धमा छलफल भइरहेको स्थानीय प्रशासनले जनाएको छ। अमेरिकी सहयोग नियोग एमसीसी सहयोगमा नेपालमा सञ्चालित परियोजनामा पुनः काम सुरु भएको छ। एमसीए नेपालले विद्युत प्रसारण लाइन निर्माणका दुई ठूला ठेक्का सम्झौता गरेसँगै नेपालमा एमसीसीको सहयोग पुनः सक्रिय भएर काम अघि बढेको हो। अमेरिकी सरकारबाट वैदेशिक सहायता समीक्षा सम्पन्न भएपछि नयाँ ऊर्जा र दुवै सरकारको साझा प्रतिबद्धताका साथ एमसीसीको नेपाल कम्प्याक्ट पुनः सक्रिय भएको छ, एमसीए नेपालले भनेको छ। एमसीए नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातमाटे नयाँ दमौली र नयाँ दमौली बुटवल 400 केबी प्रसारण लाइन निर्माण सम्झौता गरेको हो। एमसीए नेपालले रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माण सम्झौता एन्जेलिक स्पिकर संयुक्त उपक्रमसँग र नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माण सम्झौता वाइबा सलासर संयुक्त उपक्रमसँग गरेको हो। यी दुई प्रसारण लाइनको कुल लागत 15 करोड 45 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 17 करोड रुपियाँ रहेको छ। यी दुई परियोजना अन्तर्गत 180 किलोमिटर लामो 400 केबी प्रसारण लाइनहरूको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन लगायत काम गरिने एमसीए नेपालले जनाएको छ। यो ठेक्का सम्झौतामा गत बिहिबार एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिले हस्ताक्षर गरे। यी सम्झौतामा हस्ताक्षर गरी एमसीसीले पारस्परिक प्राथमिकता र नेपालको विकास लक्ष्यहरूमा संयुक्त राज्य अमेरिकाको सहयोगलाई पुनः पुष्टि गरेको छ। एमसीसीका कार्यवाहक उपाध्यक्ष जोन विङ्गलले भन्नुभयो, नेपालमा बिजुलीको उपलब्धता र विश्वसनीयतामा सुधार गर्नुको साथै क्षेत्रीय विद्युत व्यापार र अन्तर्आबद्धता अभिवृद्धि गर्न नेपाली समकक्षीहरूसँग मिलेर काम गर्न पाउँदा हामी गौरवान्वित छौँ। अर्थ मन्त्रालयका सचिव तथा एमसीए नेपाल सञ्चालक समितिका अध्यक्ष घनश्याम उपाध्यायले प्रसारण लाइन र सब स्टेसनहरू निर्माण सम्बन्धी नेपाल सरकारको योजना कार्यान्वयन गर्न अमेरिकी सरकारबाट प्राप्त आर्थिक सहयोगको सराहना गर्नुभयो। यो निर्माण सम्झौता एउटा उपलब्धि मात्र नभई नेपालको विकास र समृद्धिप्रति अमेरिकाको स्थायी प्रतिबद्धताको मूर्त प्रतीक भएको नेपालस्थित अमेरिकी दूतावासका नियोग उपप्रमुख जेसन मिक्सले बताउनुभयो। यस साझेदारी मार्फत हामी विद्युत प्रसारण लाइन र आर्थिक पूर्वाधार मात्र निर्माण गरिरहेका छैनौँ, नेपालको दीर्घकालीन विकासलाई पनि तीव्र पारिरहेका छौँ। एमसीसी कम्प्याक्ट नेपाल र अमेरिका बीचको सहकार्यको आधारशिला हो, उहाँले भन्नुभयो। कम्प्याक्ट अगाडि बढाउन अमेरिकी सरकारबाट भइरहेको निरन्तर सहयोग र पछिल्लो अनुमतिको आफूहरूले सराहना गरेको एमसीए नेपालका कार्यकारी निर्देशक विष्टले बताउनुभयो। आजको यो महत्त्वपूर्ण उपलब्धिमा यस राष्ट्रिय गौरवको आयोजनाप्रति नेपाल सरकार र सबै सरकारवालाको साझा प्रतिबद्धता प्रतिबिम्बित भएको छ। हामी दिगो सहकार्य गर्दै सफल कार्यान्वयनमा केन्द्रित छौँ, उहाँले भन्नुभयो। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत अमेरिकी सरकारको 50 करोड अमेरिकी डलर अनुदान तथा नेपाल सरकारको 19 करोड 70 लाख डलर योगदानमा विद्युत प्रसारण लाइन तथा सब स्टेसन र सडक मर्मत आयोजना सञ्चालन भइरहेका छन्। यी आयोजनाले महत्त्वपूर्ण पूर्वाधार सुदृढीकरण हुने, सीमापार ऊर्जा व्यापार अभिवृद्धि हुने तथा नेपालको यातायात सञ्जालमा सुधार गरेर अन्तर आबद्धता विस्तार हुने एमसीए नेपालले जनाएको छ। विद्युत प्रसारण लाइनको टेन्डर 2 वर्ष अघि नै खोलिएकोमा निर्माण कम्पनीले प्रस्ताव गरेको न्यूनतम बोलपत्र रकम नै लागत अनुमानभन्दा 66% बढी भएपछि त्यो टेन्डर प्रक्रिया पूर्ण रूपमा रद्द गरिएको थियो। दोस्रो पटक बोलपत्र आह्वान गरिएकोमा दुई कम्पनीसँग ठेक्का सम्झौता भएको हो। 3 खण्डमा बोलपत्र आह्वान गरिएकोमा लप्सीफेदी रातमाटी न्यू हेटौँडा प्रसारण लाइनको ठेक्का सम्झौता भने अझै भएको छैन। त्यो ठेक्का सम्झौता पनि चाँडै हुने एमसीसीले जनाएको छ। नेपालमा एमसीसीका अनुदानमा बन्ने परियोजनामध्ये 3वटा सब स्टेसन तथा 18 किलोमिटर प्रसारण लाइनको ठेक्का यसअघि नै लागिसकेको थियो। एमसीए नेपालले तनहुँ दमौली, नुवाकोट रातमाटे सब स्टेसन र नवलपरासीमा 400 केभी क्षमताको सब स्टेसन निर्माण गर्न ठेक्का लगाइसकेको हो। त्यस्तै न्यू बुटवल सब स्टेसनदेखि भारतीय सीमासम्मको 18 किलोमिटर प्रसारण लाइन निर्माण ठेक्का सम्झौता पनि भइसकेको छ। त्यसबाहेक बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि एमसीएले 12 मङ्सिर 2081मा बोलपत्र आह्वान गरेको थियो। त्यसरी आह्वान भएको ठेक्का प्रक्रियामा सहभागी बोलपत्रदातामध्ये दुई खण्डको ठेक्का अहिले लागेको हो। त्यसअघि कुल 315 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 2 वर्षअघि आह्वान भएको बोलपत्रमा बोलपत्रदाताले हालेको टेन्डरको न्यूनतम प्रस्ताव नै लागत अनुमान 66% महँगो परेपछि 26 असोज 2080मा सबै प्रक्रिया रद्द गरिएको थियो। प्रसारण लाइन परियोजनाको कुल मूल्याङ्कन गरिएकोमा त्यसअघि छुट्याइएको बजेट अपुग हुने भएपछि अमेरिकी संसदले थप 5 करोड डलर करिब 7 अर्ब रुपियाँ अनुदान थप्ने प्रस्ताव पारित गरेको थियो। तर नेपाल सरकारले त्यो अनुदान स्वीकार गर्ने निर्णय गरि नसकेको तथा अमेरिकामा वैदेशिक सहयोगका सन्दर्भमा नयाँ परिस्थिति निर्माण भएको अवस्थामा त्यो आउने नआउने निश्चित छैन। 5 वर्षमा निर्माण सम्पन्न हुनै पर्ने नभए अमेरिकी अनुदान फिर्ता जाने प्रकृतिको एमसीए परियोजना 13 भदौ 2080 देखि कार्यान्वयनमा गएको थियो। परियोजना कार्यान्वयन अर्थात् इन्ट्री इन्टु फोर्समा गएको मितिदेखि काउन्टडाउन सुरु हुन्छ र 5 वर्ष अवधिमा खर्च नभएको रकम अमेरिकाले फिर्ता लैजान्छ। एमसीसीको अनुदान प्रतिबद्धतामध्ये सन् 2023 र 2024मा गरेर 47 करोड 13 लाख डलर करिब 66 अर्ब रुपियाँको दायित्व सिर्जना भइसकेको अमेरिकाको foreign assistance.gov जनाएको छ। एमसीसीको अनुदानमा प्रसारण लाइन र सडक पूर्वाधार बनाउने गरी 29 भदौ 2074मा नेपाल सरकार र एमसीसी बीच सम्झौता कम्प्याक्टमा हस्ताक्षर भएको थियो। त्यसबेला एमसीसीले नेपाललाई 50 करोड डलर अनुदान उपलब्ध गराउने विषय उल्लेख थियो, तर त्यो सम्झौता कार्यान्वयन गर्ने विषयमा नेपालमा लामो समयसम्म राजनीतिक तहमा विवाद भएपछि कम्प्याक्टलाई नेपालको संसदले अनुमोदन गर्न 4.5 वर्षभन्दा बढी समय लगायो। 15 फागुन 2078मा मात्रै नेपालको संसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्ट अनुमोदन भयो र सम्झौता भएको 6 वर्षपछि 13 भदौ 2080देखि एमसीसी परियोजना कार्यान्वयनमा गएको छ। एमाले सांसद भीम आचार्यले बजारमा मलको हाहाकार भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले आफ्नो निर्वाचन क्षेत्रका किसानले मल पाउन नसकेको भन्दै सरकार के हेरेर बसिरहेको छ भन्दै प्रश्न गर्नुभयो। मलको चरम अभाव र कालोबजारी छ, किसानले उपयुक्त च्यानलबाट पाएका छैनन्। उहाँले भन्नुभयो, किसानले अहिले युरिया हाल्ने बेलामा पाएका छैनन्। तालुक मन्त्रालयले के हेरेर बसेको छ? उहाँले सरकारले समयमा मलको व्यवस्थापनका लागि नसोचेको भन्दै सभामुख मार्फत ध्यान आकर्षण गराउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले देशमा आवश्यक परिमाणको मल खरिद र आपूर्ति गर्न सरकारसँग पर्याप्त बजेट नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा बैठकमा असार 25मा पनि मल खरिद र वितरण प्रक्रियाबारे जानकारी गराइसक्नुभएका मन्त्री अधिकारीले बिहिबार पुनः यस विषयमा धारणा राख्दै भन्नुभयो, चालु आर्थिक वर्षमा 6 लाख टन मल आपूर्ति गर्ने सरकारको लक्ष्य भए पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। उहाँका अनुसार देशमा मलको वार्षिक माग 13 लाख टन छ। हाल युरियामा 82%, डीएपीमा 64% र पोटास मलमा 49% सम्मको अनुदान दिएको छ। खरिद गरिएका 90% मल बढी खपत हुने प्रदेशमा प्रदेश सरकार मार्फत वितरण गरिएको छ भने बाँकी 10% बफर स्टकमा राखिएको छ। मन्त्री अधिकारीले बताउनु भए अनुसार मागको आधारमा प्रदेशको कोटा तोकिन्छ र त्यसै आधारमा पालिकामा वितरण गरिन्छ। सहकारी संस्था रहेको क्षेत्रमा सहकारी मार्फत र सहकारी नभएको क्षेत्रमा निजी फर्म मार्फत कोटा विभाजन हुने गरेको छ। उहाँले जनस्तर र संसदमा समेत मल आपूर्ति सहज नहुनुका विषयमा उठिरहेका प्रश्नहरूलाई सम्बोधन गर्दै समस्या समाधानका लागि मन्त्रालय गम्भीर भएर लागि परेको बताउनुभयो। नदी करिडोर अतिक्रमण विरुद्ध काठमाडौँ महानगरपालिकाले सशक्त कदम चालेको छ। कालीमाटी र कुलेश्वर क्षेत्र हुँदै बग्ने मनमती खोलामाथि अनुमति बिना बनेका संरचना बिहिबार डोजर र ब्रेकर प्रयोग गरी भत्काइएका छन्। महानगरको टोलीले स्वीकृति नभएका पक्की पुल र अन्य स्थायी संरचनामा कारबाही गर्दै खोलाको प्रवाह क्षेत्र फिर्ता ल्याउने अभियानलाई तीव्र बनाएको हो। महानगरका अधिकारीका अनुसार अवैध निर्माणले नदीको प्राकृतिक बहाव अवरुद्ध गर्दै बाढी जोखिम बढाउने भएकाले यस्तो संरचना पूर्ण रूपमा हटाइनेछ। 2081को साउन 9 गते सौर्य एयरलाइन्स दुर्घटनामा परी ज्यान गुमाएका को पाइलट सुशान्त कटुवालका पिता ओम कटुवालले विमान दुर्घटनाका लागि अध्ययन गर्न गठित आयोगका संयोजकले आफूमाथि हेरेसमेन्ट गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बिहिबार प्रतिवेदनमाथि छलफल भएको हो। छलफलका क्रममा बोल्दै उहाँले आयोगका अध्यक्ष पक्षपाती भएको आरोप लगाउनुभयो। उनले आफूसँग कुरा गर्न जाँदा समेत हेरेसमेन्ट गरेको र आफूले खाइरहेको औषधि समेत रोकेको उनको आरोप छ। कुराकानीमा सोझै सुशान्त जर्मनमा जाँदा फेल भएको रहेछ भन्ने कुरा गरेको बताए। प्रारम्भिक प्रतिवेदन र अहिलेको प्रतिवेदनमा फरक रहेको उनको आरोप छ। मरेर गएको व्यक्तिमाथि दोष थुपारिनु र सबै दोष उसैलाई लगाउन नहुने बताए। दोष जति सबै एउटामाथि थुपारेर मरेको मान्छेको आत्मालाई नरुवाउन आग्रह गरे। उनले क्याप्टेनको कमान्ड भएपछि को पाइलटमाथि मात्रै किन शङ्का गरियो भन्दै प्रश्न गरे। 2081 साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो, जहाँ 18 जनाको ज्यान गएको थियो। रसुवाको गतलाङबाट काठमाडौँ जाँदै गरेको बस उत्तरगया गाउँपालिका वडा नम्बर 5 लहरी पौवामा दुर्घटना भएको छ। रसुवाको पासाङ लामो मार्ग अन्तर्गत लहरी पौवामा बा 4 ख 8435 नम्बरको बस दिउँसो 2 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रसुवाका इन्सपेक्टर राजु शाहले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटना बस सडकबाट 30 मिटर तल खसेको छ भने 12 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको उनले बताए। घाइते भएका सबैलाई जिल्ला अस्पताल त्रिशुली पठाइएको इन्सपेक्टर शाहले बताएका छन्।
पछिल्लो समय काठमाडौँ उपत्यका र देशका धेरै जिल्लामा डेंगूको संक्रमण बढ्दै गइरहेको छ। सन् 2025 को सुरु अर्थात् गत पुसको मध्यदेखि हालसम्म 2952 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। डेंगू 74 जिल्लामा फैलिएको छ भने गत एक हप्ता मात्र 180 नयाँ संक्रमित थपिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडिसिडीको पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशमा 298, कोशीमा 47, गण्डकीमा 27, सुदूरपश्चिममा 24, लुम्बिनीमा 22, मधेसमा 18 र कर्णालीमा 6 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। स्वास्थ्य विज्ञहरूले वास्तविक संक्रमितको संख्या रिपोर्ट भएका भन्दा धेरै हुन सक्ने बताउँछन्। एडिसिडीले उपलब्ध तथ्याङ्क राष्ट्रिय प्रणालीमा रिपोर्ट भएको सरकारी तथ्याङ्क वास्तविक डेंगू संक्रमणको एक सानो भाग मात्र भएको हो। चिकित्सकका अनुसार 10,000 मानिसलाई डेंगू भयो भने 1,000मा मात्र लक्षण देखा पर्छन्, बाँकी 9,000 मानिसमा लामखुट्टेलाई संक्रमण गर्न सक्ने क्षमता हुन सक्छ। सुरुमा भाइरस छिरेपछि शरीरमा रोगसँग लड्ने क्षमता एन्टिबडी नबन्दासम्मको समयमा लामखुट्टेले टोकेमा शरीरको भाइरसले लामखुट्टेमा संक्रमण हुन्छ। एकपटक लामखुट्टे संक्रमित भएपछि उसका वंशजहरूमा समेत संक्रमण हुने गर्छ। डेंगूका बिरामी लक्षण नदेखिने, स्वास्थ्य संस्थामा नजाने, परीक्षणमा नहुने वा रिपोर्ट पनि हुँदैन। एडिसिडीका कीटजन्य रोग नियन्त्रणका प्रमुख डाक्टर गोकर्ण दाहालले स्पष्ट पार्दै भन्नुभयो, सरकारी तथ्याङ्कभन्दा दशौं गुणा डेंगूका बिरामी समुदायमा छन् भन्ने बुझिन्छ। धेरै बिरामीले लक्षणविहीन अवस्थामा समुदायमा अन्य व्यक्तिलाई संक्रमण सारिरहेको अवस्था रहेको डाक्टर दाहालले बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर युवानिधि बसोलाले डेंगूका लक्षण लिएर आउने संख्या बिस्तारै बढ्दैछ। टेकुमा बिहिबार 3 जना डेंगू संक्रमित बिरामी उपचाररत छन्। उनीहरूको जनरल वार्डमा राखेर उपचार भइरहेको छ, डाक्टर बसोलाले भन्नुभयो। मनसुन पछिको अवधिमा संक्रमण बढ्ने भएकाले आगामी दिनमा डेंगू संक्रमित संख्या बढ्न सक्ने बताइएको छ। पशुपति आर्यघाटमा जलाउन लागि शवबाट हड्डी र खरानी निकालेर किनबेच गर्ने गिरोहमा संलग्न रहेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 2 स्थायी घर भई हाल काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 कपन बस्ने 42 वर्षीय रामनन्दन ठाकुर र सप्तरी बलान बिहुल गाउँपालिका 6 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 7 गौरीघाट बस्ने 41 वर्षीय मिश्रीलाल यादव रहेका छन्। प्रहरीका अनुसार ठाकुर हड्डी र खरानी खरिद गर्ने व्यक्ति हुन् भने यादव हड्डी र खरानी खरिद गर्ने कार्यमा सहयोग गर्ने व्यक्ति हुन्। पक्राउ परेका ठाकुरको साथबाट प्लास्टिकमा पोको पारी राखेको अवस्थामा हड्डीको धुलो र खरानी जस्तो देखिने वस्तु बरामद भएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले शवबाट हड्डी निकालेर बेचेको आरोपमा गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र विनायक मैनालीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। त्यही साउनको दिउँसो पशुपति आर्यघाट 2 नम्बर चितामा जल्दै गरेको शवबाट उनीहरूले हड्डी सहितको खरानी निकालेर बेचेको आरोप उनीहरूमाथि छ। ढकाल र मैनालीलाई प्रहरी वृत्त गौशालाको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको थियो। बिहिबार सुनचाँदीको भाउ सामान्य बढेको छ। अघिल्लो दिन प्रतितोला 1,96,700 रुपियाँ रहेको सुनको भाउ बिहिबार 100 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाउ प्रतितोला 1,96,800 रुपियाँ तोकेको हो। यसअघि साउन 23 गते सुनको भाउ हालसम्मकै उच्च 1,79,400 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रतितोला 2325 रुपियाँ रहेको चाँदी बिहिबार 2340 रुपियाँमा कारोबार भएको छ। साता कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार 2.62 अङ्क बढेको छ। लगातार घटेको 3 कारोबार दिनपछि बिहिबार बजार सामान्य अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2788 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा बजारले दुई पटकसम्म 2800 अङ्क नाघे पनि 1:40 पछि केही घट्न गयो। बजारको अङ्कसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 16 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 46 करोडको कारोबार भयो। 108 कम्पनीको मूल्य बढ्दा 141को घट्यो। अन्य समूह 1% भन्दा धेरै बढ्यो भने अरू सबै समूहको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.55, फाइनान्स 0.53, होटल तथा पर्यटन 0.10, हाइड्रोपावर 0.20, जीवन बीमा 0.05, माइक्रो फाइनान्स 0.12 र निर्जीवन बीमा 0.22% घटे। विकास बैंक 0.16, लगानी 0.17, उत्पादन तथा प्रशोधन 0.57, अन्य 1.80 र व्यापार 0.97% बढे। नेपाल रिपब्लिक मिडियाको मूल्य 10% बढ्यो। पञ्चकन्या माई हाइड्रोपावरको 5.56, राधी विद्युतको 4.43 तथा अपर स्याङ्गी हाइड्रोपावरको 4.22% मूल्य बढ्यो। नेपाल बैंकको मूल्य सबैभन्दा धेरै 5.91% घट्यो। सिटी होटलको 3.16 तथा नेपाल एसबीआई बैंकको 2.80% घट्यो। बिहिबार धेरै कारोबार भएका 5 कम्पनीमा नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, हिमालयन रिइन्सुरेन्स र साहस ऊर्जा क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योलकी श्रीमती किम क्योन हीलाई पक्राउ गर्न वारेन्ट जारी गरेको छ, जसलाई विद्रोह र अन्य आरोपमा हिरासतमा राखिएको छ। स्वतन्त्र वकिल मिन जोङकीले अनुरोध गरेको सोल केन्द्रीय जिल्ला अदालतले पुँजी बजार ऐन, राजनीतिक कोष ऐन र मध्यस्थताको लागि घुस स्वीकार गर्ने कानूनको उल्लङ्घन गरेको आरोपमा वारेन्ट जारी गरेको हो, जसमा भनिएको छ कि यो कदम किमलाई प्रमाण नष्ट गर्नबाट रोक्नका लागि हो। किमलाई सियोलको सियोल दक्षिणी हिरासत केन्द्रमा जेल हालिएको थियो, जहाँ उनी आफ्नो हिरासतको अदालतको सुनवाईमा उपस्थित भएपछि अदालतको निर्णयको पर्खाइमा थिइन्। देशको संवैधानिक इतिहासमा यो पहिलो पटक हो कि पूर्व राष्ट्रपति जोडीलाई एकैसाथ हिरासतमा ल्याइएको थियो। गत डिसेम्बरमा छोटो समयका लागि लगाइएको मार्शल ल लागू गरेकोमा विद्रोहको आरोपमा जुलाई 10 देखि युनलाई छुट्टै हिरासत केन्द्रमा राखिएको छ। किममाथि स्टक मूल्य हेरफेरमा भाग लिएको, 2022 को संसदीय उपचुनावमा उम्मेद्वारहरूको मनोनयनमा हस्तक्षेप गरेको र व्यावसायिक पक्षको बदलामा युनिफिकेसन चर्चबाट विलासी उपहारहरू प्राप्त गरेको आरोप लगाइएको थियो। यस हप्ता केही फ्रान्सेली क्षेत्रहरूमा तापक्रम 42 डिग्री सेल्सियससम्म पुगेको छ, जुन यस गर्मीको सबैभन्दा तीव्र गर्मीको लहरमध्ये एक हो। फ्रान्सको राष्ट्रिय मौसम विज्ञान सेवाका अनुसार अगस्त 20 सम्म चिसो मौसमको अपेक्षा गरिएको छैन। बासिन्दाहरूलाई आफ्नो आवतजावत सीमित गर्न, हाइड्रेटेड रहन र गर्मीबाट आफ्नो घरलाई जोगाउन आग्रह गरिएको छ। कमजोर व्यक्तिहरूको लागि विशेष सतर्कता सिफारिस गरिएको छ। राष्ट्रको तेस्रो ठूलो सहर लियोनमा मंगलबार दिउँसो 41 डिग्री सेल्सियस पुगेको रिपोर्ट गरिएको थियो। अब पालो खेल खबरको। अबाइड ग्लोबल एजुकेसन कन्सल्टेन्सी प्रणालीको आयोजनामा ग्लोबल हुप फेस्ट अन्तर्गत अन्तर कलेज +2 छात्र बास्केटबल प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ। प्रतियोगितामा 11 टिमको सहभागिता रहने आयोजक अबाइडका प्रबन्ध निर्देशक मनिषमान श्रेष्ठले जनाएका छन्। सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल खेलाइनेछ। समूह एमा Greenfield National College, Xavier International College, Malpi Institute, Golden Gate International College A र कान्जिरुवा रहेका छन्। Times International College, Premier College Bernhardt, Pushpa Sadan, Capital College and Research Centre, CCRC र गोल्डन गेट बी समूह बीमा छन्। विजेताले 25,000 र उपविजेताले 10,000 नगद पुरस्कार पाउने अबाइडका प्रमुख कार्यकारी अधिकृत आशिषमान श्रेष्ठले जानकारी दिएका छन्। रोयल स्पोर्ट्स सेन्ट्रलको व्यवस्थापन र चोको फलको सहयोगमा हुने प्रतियोगिताका मोस्ट भ्यालुएबल प्लेयरलाई 5,000 नगदबाट पुरस्कृत गरिनेछ। 8 दिने प्रतियोगिताका खेलहरू सानागाउँ स्थित रोयल स्पोर्ट्स सेन्ट्रलको कोर्टमा खेलाइनेछ। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले टप एन्ड T20 series समाप्त भएपछि थप 5 अभ्यास खेलहरू खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक विज्ञप्ति जारी गरेर नेपालले थप अभ्यास खेलहरू खेल्ने जानकारी गराएको हो। यो तयारी श्रृङ्खला अन्तर्गत नेपालले 26 देखि 30 अगस्तसम्म एसिटी र साउथ अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 26 अगस्तमा एसिटीसँग 2 खेल खेल्नेछ भने 28 अगस्तमा साउथ अस्ट्रेलियासँग 2 खेल खेल्नेछ। त्यस्तै 30 अगस्तमा साउथ अस्ट्रेलियासँग वान डे म्याच खेल्नेछ। टप एन्ड T20 series बिहिबारदेखि सुरु भएको छ। नेपालले आफ्नो पहिलो खेल भोलि शुक्रबार खेल्दैछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जडान गरिने फ्लड लाइटका लागि दोस्रो चरणमा आउन बाँकी 3वटा टावरहरूमध्ये 2वटा टावरहरू काठमाडौँ आइपुगेका छन्। भारतबाट ल्याइएका टावरहरू बिहिबार दिउँसो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान आइपुगेको फ्लड लाइट जडान कम्पनीका प्रोजेक्ट म्यानेजर सौरभ शाहले जानकारी दिनुभएको हो। बाँकी एक टावर पनि काठमाडौँ आइपुग्न लागेको उहाँले जानकारी दिनुभएको छ। 2वटा ट्रकहरू आइपुगिसकेका छन्। बाँकी एउटा ट्रक पनि काठमाडौँ नजिकै आइपुगेको जानकारी पाएको छु। जाममा होला केही होला, शाहले भन्नुभयो। यसअघि गत असार 25मा पहिलो लटमा 3वटा टावर आइपुगेका थिए। दोस्रो लटमा थप 3वटा टावर आइपुग्ने बताइएको थियो। टावरमा राखिने लाइट भने इटालीबाट आउनेछ। उक्त लाइट भने आउन बाँकी छ। अब एक हप्तादेखि 10 दिनभित्रमा लाइट पनि आइपुग्ने शाहले जानकारी दिएका छन्। फ्लड लाइटको बेसको काम सकिसकेको छ। प्याराफिटतर्फ पनि हाल सिट जडान कार्य भइरहेको छ। मैदान स्तरोन्नतिको काम असार मसान्तमा नसकिएपछि अहिले निर्माण कम्पनीहरूले हर्जना तिरेर काम गरिरहेका छन्। र फ्रेन्च क्लब पीएसजीले UEFA super cup फुटबलको उपाधि जितेको छ। बुधबार राति भएको खेलमा इङ्ग्लिस क्लब टोटनह्यामलाई टाई ब्रेकरमा हराउँदै पीएसजीले उपाधि जितेको हो। निर्धारित 90 मिनटको खेल 2-2 को बराबरीमा सकिएपछि सिधै टाई ब्रेकरमा धकेलिएको खेलमा पीएसजीले टाई ब्रेकरमा बाजी मारेको हो। टाई ब्रेकरमा पीएसजीका भिटिन्हाले एक प्रहार मिस गर्दा टोटनह्यामका मिकी भान डे भेन र माथिस तेलले प्रहार मिस गरे। त्यसअघि निर्धारित समयको खेलमा पीएसजीले 2-0 को अवस्थाबाट शानदार पुनरागमन गरेर खेल बराबरीमा ल्याएको थियो। 39औं मिनेटमा भान डे भेन र 48औं मिनेटमा क्रिस्टियन रोमेरोले गोल गर्दै टोटनह्यामलाई 2-0 को अग्रतामा राखेका थिए। खेलको 85औं मिनेटसम्म अगाडि रहेको टोटनह्याम त्यसपछि सम्हालिन सकेन। 85औं मिनेटमा ली काङ इनले गोल गरे। इन्जुरी समयको चौथो मिनेटमा गोन्सालो रामोसले गोल गरेपछि PSG टोटनह्यामको जितमा बाधक बनेको थियो, जसपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। PSG गत सिजनको च्याम्पियन्स लिग विजेता हो भने टोटनह्याम युरोपा लिग विजेता हो। यी दुई प्रतियोगिताको विजेताका बीचमा सुपर कप हुने प्रावधान छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।